राष्ट्रिय गेमको मिति चाँडै तोक्नु पर्यो। किन यो तोक्न सकिरहेको छैन? खेलाडीहरू अहिले ट्रेनिङ गरिरहेको अवस्था छ। यसरी खेलाडीहरू निराश हुन्छ। तपाईँहरूको यो राष्ट्रिय खेलकुद परिषदको बोर्ड पनि बस्न सकिरहेको अवस्था छैन। किन यो तपाईँहरूको बोर्ड बस्न नसकेको हो? त्यसकारण यसलाई चाहिँ सबभन्दा पहिला चाहिँ यो 10औं राष्ट्रिय गेम मिति तोक्नु पर्यो र त्यही भएर यहाँ खेलाडीहरू अब निराश, एकदमै निराश भइरहेको छ। एउटा देशको प्रतिष्ठित खेलाडीहरू आज विदेश जान बाध्य भइरहेको छ। जस्तै साफ गेमका गोल्ड मेडलिस्टहरू विदेश पलायन भइरहेको अवस्था छ, ओलम्पियन खेलाडीहरू विदेश पलायन भइरहेको अवस्था छ र एसियन गेममा पदक ल्याएका खेलाडीहरू विदेश पलायन भइरहेको अवस्था छ। किन भन्दाखेरि म खेलकुद ब्याकग्राउन्डकै मान्छे, म कराटेको एउटा राष्ट्रिय खेलाडी हुँदै, अन्तर्राष्ट्रिय खेलाडी हुँदै राष्ट्रिय खेलकुद परिषदको कोषाध्यक्ष पनि भइसकेका व्यक्ति, यही तपाईँहरूको यो खेलकुद परिषदको। त्यसकारण यो खेलाडीहरूलाई यहाँ नै त्यहाँ चाहिँ रोक्ने बाटो बनाउनु पर्यो। अघि नै हाम्रो यो सुरङ्गा नगरपालिका सप्तरीका त्यहाँ चाहिँ मेयर साहबले भन्नुभयो जस्तो यो प्रशिक्षक विशेष गरी तपाईँले राष्ट्रिय खेलकुद परिषदले अलिकति ध्यान दिनुपर्ने भने अहिले प्रशिक्षकहरू तपाईँहरूको धमाधम अवकाश पाइरहेको अवस्था छ। म पनि त्यो बेलामा आठौँ साफ गेममा, अघि नै उहाँलाई सातौँ भन्नु, आठौँ साफ गेम हो त्यो, नेपालमा आठौँ साफ गेम सुरु भएको। त्यो बेला म पनि कराटेको प्रशिक्षक थिएँ। नेपालले त्यो बेला आठौँ साफ गेममा कराटेले 14वटा स्वर्ण पदक, टाइकोन्डोले 14वटा स्वर्ण पदक, बक्सिङले 2वटा स्वर्ण पदक र पौडीलाई एउटा स्वर्ण पदक ल्याएर 31वटा स्वर्ण पदक ल्याएर इन्डियापछि नेपाल दोस्रो स्थान हासिल गर्न सफल भएको। तर आज यो खेलकुदको अघि नै मन्त्रीज्यूले भन्नुभयो, खेलाडी त्यो खेलकुद अहिले उकालो लागिरहेछ भनेर भन्नुभयो। म चाहिँ त्यो देख्दिनँ मन्त्रीज्यू, खेलाडी खेलकुद चाहिँ ओह्रालो लागिरहेछ। किन भन्दाखेरि राष्ट्रिय गेमहरू तोक्नु सकिरहेको छैन अहिले, यस्तो परिस्थिति छ। अनि खेलाडीहरू नेपाल बस्छ। यहाँ फेरि कस्तो भन्दाखेरि अब राष्ट्रिय खेलाडीहरू यहाँ चाहिँ अब प्रशिक्षक, अब तपाईँको यही खेलकुद छ, अबको 2-3 वर्षपछि तपाईँको खेलकुद परिषदमा प्रशिक्षक खाली हुन्छ। अब प्रशिक्षक नभए खेलाडी जन्मिन्छ। अनि कस्तो छ भन्दाखेरि फेरि हाम्रो त्यो खेलाडीहरू राष्ट्रिय खेलाडी हुन्छ, गोल्ड मेडल ल्याउँछ, अनि विभागीय टिम जस्तै आर्मी टिम, सशस्त्र नेपाल प्रहरी, फेरि हाम्रो दीपक श्रेष्ठ अहिले कराटेको प्रमुख प्रशिक्षक, उहाँलाई सबभन्दा पहिला उहाँलाई हतार हुन्छ। उहाँ त पहिला सशस्त्रको प्रशिक्षक राष्ट्रिय टिम हेर्ने, ट्याक्क त्यहाँ चाहिँ कराटे गोल्ड मेडल ल्याउनु उहाँलाई चाहिँ विभागीय टिममा लगाएर फेरि त्यो पनि करारमा कन्ट्याक्टमा फेरि स्थायी भएर हुन्थ्यो नि। त्यहाँ न उसको फुली बढ्छ न उसको त्यहाँ चाहिँ अब उसले जागिर पाउने कन्ट्याक्टमा खेलाडीहरू त्यस्तो परिस्थितिमा गइरहेको अवस्था छ। अब यस्तै यो खेलकुदलाई यस्तो राज्यले हेर्दै जाने हो, खेलालाई त्यहाँ चाहिँ यस्तै तरिकाले हेर्दै जाने हो भने अबको 10 वर्षभित्रमा यहाँ युवा देख्न गाह्रो हुन्छ, अनि वृद्ध वृद्ध मात्रै यो नेपालमा हुन्छ। यस्तो परिस्थितिले खेलकुद चलिरहेको अवस्था छ। एउटा राष्ट्रिय गेम त गर्न सकिरहेको छैन समयमा। अनि अब भौतिक पूर्वाधारको कुरा गर्नुभयो, भौतिक पूर्वाधार अहिले एकदमै कम छ। रङ्गशालाको नाममा यो दशरथ रङ्गशाला, अरू रङ्गशाला उपत्यकामा काठमाडौँ, ललितपुर, भक्तपुरमा, फेरि बागमती प्रदेशको म युवा तथा खेलकुद मन्त्री छु। बागमती प्रदेशभित्र 3वटा जिल्ला ललितपुर, काठमाडौँ, भक्तपुर पर्छ। दिनको 20-25वटा गेम भइरहेको हुन्छ, भौतिक पूर्वाधार छैन। त्यसकारण चाहिँ विशेष गरी फेरि तपाईँको हरेक राष्ट्रिय गेममा बागमती प्रदेश पहिलो हुन्छ। बागमती प्रदेश किन भन्दाखेरि यो केन्द्र बागमती प्रदेशमा ललितपुर, काठमाडौँ, भक्तपुर भएको कारणले गर्दाखेरि, परेको कारणले गर्दाखेरि जहिले पनि बागमती प्रदेश प्रथम हुन्छ। तर यहाँ भौतिक पूर्वाधार केही छैन। यही एउटा रङशाला हेर्नुभयो अस्ति, त्यहाँ काला भलिबल भयो, त्यहाँ एउटा रङशाला पनि पञ्चायतकालमा बनेको, त्यो पनि काठमाडौँको मुटुमा त्रिपुरेश्वरमा एउटा गेम भयो भने जाम, 8 घन्टा 10 घन्टा जाम, जनतालाई शास्ति। यस्तो परिस्थितिमा खेलकुद गुज्रिरहेको अवस्था छ। त्यसकारण अब विशेष गरी भौतिक पूर्वाधारमै ध्यान दिनु पर्यो। त्यहाँ यहाँ फेरि कस्तो हुन्छ भने अघि नै यहाँ कोही सचिवज्यूले कसले कुरा उठाउनु भएको थियो, यहाँ सरकार फेरि यो यहाँ फेरि चटक देखाए जस्तो यहाँ चाहिँ 3-3 महिना 6-6 महिना फेरि सरकार चेन्ज भइरहेको छ। यहाँ फेरि एउटा मन्त्रीले राम्रोसँग कामै गर्न नपाउने यस्तो अवस्था छ। त्यसकारण चाहिँ हामी यहाँ अहिले आज यो पहिलोचोटि यो हाम्रो विशेष गरी हाम्रो युवा तथा खेलकुद मन्त्रीज्यूलाई विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यस्तो प्रदेशको मन्त्रीज्यूहरूलाई बोलाएर योभन्दा पहिलाको मन्त्रीज्यूले यसो छलफल गरेकै थिएन। यो तपाईँलाई विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यस्तो मिटिङ भइरहनुपर्छ, छलफल भइरहनुपर्छ। साँच्चीकै यो चाहिँ खेलकुदलाई अगाडि बढाउनु हो भने यो हरेक प्रदेशमा चाहिँ यसो चाहिँ टाइम टाइममा यसो चाहिँ छलफल गर्नुपर्छ, राय सुझाव पनि आउँछ। यसकारण चाहिँ यो अब भौतिक पूर्वाधार मैले मन्त्रीज्यूलाई पनि भनेको थिएँ, यो रङशाला छ हाम्रो गोदावरी नगरपालिकामा ठुलो रङशाला बन्दैछ, डिपिआर तयार भइसकेको छ। मन्त्रीज्यूलाई मैले पटक पटक भनेको छु, हेर्न जाउँ भने यस्तो ठाउँ छ, त्यहाँबाट हेऱ्यो भने तपाईँको चाहिँ काठमाडौँ ललितपुर भरतपुर छर्लङ्गै देखिन्छ। त्यस्तो रङशालाहरू व्यवस्थापन गर्न सकिरहेको छैन, बनाउन सकिरहेको छैन। अनि हाम्रो कल्पना यो चाहिँ खेलकुद वडा उकालो ला भनेर कसरी कल्पना गर्ने? त्यसकारण यसरी त्यहाँ चाहिँ अब यो अगाडि बढिरहेको छ। म धेरै समय पनि लिन चाहन्न। त्यसकारण चाहिँ यो अब खेलाडी रोक्ने काम यहाँ गर्नु पर्यो। अब प्रशिक्षक विशेष गरी प्रशिक्षकमा ध्यान दिनु चाहिँ मन्त्रीज्यू, सदस्य सचिवज्यू यहीँ हुनुहुन्छ। अब कति बाँकी छ सदस्य सचिव? अब यही 200-300 होला होइन, 1200 अब घटिया छैन। अब 2 वर्षपछि त्यो पनि हुँदैन। अनि खेलाडी कोच नभए खेलाडी जन्मिँदैन। अनि यसरी खेलकुद अगाडि बढ्छ, त्यसतिर पनि ध्यान दिनु पर्यो। ल, मैले यति भनिराखेँ। धन्यवाद, नमस्कार।